आज म यति खुसी छु कि म जहाँ पढेँ, यहीँ नर्थ पोइन्टमा एक वर्ष पढेँ, त्यहीँ आएर चाहिँ यहाँ तपाईँहरूसँग बसेर हाम्रो भाषा 33औं जुन चाहिँ मान्यता पाएको वर्ष हो, त्यस वर्षमा यहाँ आउन पाएकोमा म अति खुसी छु। भाषा भन्छौँ हामी, भाषाले हामीहरूलाई एक बनाउँछ। भानुभक्तले भाषा दिए, कति सानो सानो भाषाहरूलाई एक बनाए र सबैलाई एक बनाए। भाषाले हामीहरूलाई एक बनाउँछ। भाषा हाम्रो साहित्यसँग त जोडेको छ, तर साहित्य सँगसँगै संस्कृति। आज हेर्नुहोस्, हाम्रो नानीहरूले, हाम्रो दिदीबहिनीहरूले भैलो जुन चाहिँ संस्कृति देखाउनु भयो, त्यो संस्कृतिसँग पनि जोडेको छ। त्यो सँगसँगै हाम्रो समाजसँग जोडेको छ। मलाई यति खुसी लाग्छ, भाषा, संस्कृति, हाम्रो समाज सब मिल्यो भने हाम्रो विकास हुन्छ र हाम्रो विकासको लागि हामी यदि दिगो विकास, सस्टेनेबल डेभलपमेन्ट जुन चाहिँ ग्लोबली हामीले एक्सेप्ट गरेको छौँ, 2015मा हामीहरूले संसारभरिले सस्टेनेबल गोल्स बनाएको छ, त्यसलाई गाउँ हाम्रो जमिनमा ल्याएर परिभाषित गरेर त्यसलाई सक्सेसफुल बनाउनु हो भने चाहिँ भाषा, संस्कृति र हाम्रो समाज एक हुनुपर्छ। त्यसमा अझै राम्रो के लाग्यो भने त्यो सँगसँगै विज्ञान र इन्जिनियरिङ पनि महत्त्व छ भनेर हाम्रो अध्यक्षज्यूले मलाई बोलाएर आज जुन चाहिँ सम्वर्धना दिनुभएको छ, त्यसमा मलाई लाग्छ अब हाम्रो पहाडको विकासमा विज्ञान र इन्जिनियरिङको पनि हात हुनेछ र हामी दिगो विकासपट्टि लाग्नेछौँ। अलिकति भाषा, त्यहाँदेखि म पहाडको बारेमा बताउँछु। भाषा यति महत्त्वपूर्ण हो। अब आज 43 वर्ष भएछ मैले अब पिएचडी गरेदेखि चाहिँ पर्वतीय क्षेत्रमा काम गरेको। यो 2024 जब पद्मश्री पाएँ त्यहाँदेखि मात्रै हाम्रो आफ्नो भाषामा बोल्नु पाइरहेको छु, न त सधैँ अङ्ग्रेजी नै अङ्ग्रेजी र अरू भाषामै बोलिन्थे र आफ्नो भाषामा यसरी आएर बोल्नु पाउनु भित्र मनबाटको भित्रको कुरा चाहिँ भन्नु सकिन्छ जस्तो लाग्छ। त्यो मुखको आवाज खोलिए जस्तो लाग्यो मलाई र यो मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। जब मैले काम गर्न थालेँ, अब हामी हिमाली क्षेत्रमा छौँ। दार्जिलिङ एउटा सानो जग्गा हो, तर यो हिमालको महत्त्वपूर्ण जग्गा हो। जब हामी हिमालको कुरा गर्छौँ, यो 8वटा देशमा छ। अफगानिस्तानदेखि लिएर Pakistan, India, China, Nepal, Bhutan, Bangladesh, म्यानमारले चाहिँ यो हिमाली क्षेत्र, हिन्दुकुश हिमालयन रिजन भन्छ, त्यसलाई संलग्न गरेर राखेको छ। र यो सबै मिलेर काम गर्यो भने मात्रै पर्वतीय क्षेत्रको विकास हुन सक्छ। र यस्तो विकास जुन विकासले चाहिँ हामी पर्वतको मानिसहरूलाई चाहिँ सधैँ राम्रो भएर जाओस्। हाम्रो अध्ययन के छ? हुन त दार्जिलिङमा आयो भने मानिसहरूले ओ दार्जिलिङको मानिसहरू त गरिब छैन है भन्छन्, किनभने हामी ठन्डा जग्गा लुगा राम्रो लाउँछौँ, जति कमाउँछौँ लगाउँछौँ खान्छौँ, त्यसले गर्दाखेरि हामीहरूलाई चाहिँ त्यसो भन्छन्। तर अध्ययन गर्दा के देखियो भने जब हाम्रो विकास, मानिसहरूको धनी भन्ने के हो, इकोनोमिक प्रपर्टी भन्ने एउटा कुरो हुन्छ जसकोमा पैसाको कुरा आउँछ। तर जब पहाडमा चाहिँ इकोनोमिक प्रपर्टी होइन, मल्टी डाइमेन्सनल प्रपर्टी भन्नु मतलब हाम्रो स्वास्थ्यको क्षेत्रमा हामी गरिब छौँ, किनभने हामीलाई व्यवस्था छैन। हाम्रो ऊर्जा, एनर्जी, त्यो क्षेत्रमा हाम्रोमा राम्रो एनर्जीहरू छैन र मल्टी डाइमेन्सनल प्रपर्टी हेऱ्यो भने चाहिँ हामी गरिब छौँ। र पुरा हिन्दुकुश हिमालयन रिजनको त्यो एनालिसिस गर्दा पर्वतीय क्षेत्र चाहिँ गरिब छ भन्ने देखेको छ। त्यो सँगसँगै भाषा पनि हेऱ्यौँ। हिमाली क्षेत्रमा 1000 भाषाहरू, लिभिङ ल्याङ्ग्वेजेस जुन चाहिँ छ 1000 भाषाहरू रहेछ, त्यसमा 70% चाहिँ लोप्त भएर जाँदैछ। त्यसले गर्दा हामीले हाम्रो भाषालाई बढाउनुपर्छ, हाम्रो भाषालाई बचाउनुपर्छ। भाषासँग धेरै विज्ञान पनि छ। विज्ञान र भाषालाई अलग गर्न सकिँदैन। हामी ट्रेडिसनल नलेज सिस्टम भन्छौँ।
ट्रेडिसनल नलेज भनेको कि हामीले जडीबुटी चलाउँछौँ, हामीले तरह तरहको यो के अरे हाम्रो जमिन भूभागलाई कसरी चाहिँ सम्हाल्नु, त्यो ट्रेडिसनल नलेज सिस्टमहरू हाम्रो भाषासँग नै आएको छ। र यदि हामीहरूले विज्ञानलाई अझै सफल बनाउनुपर्छ भने ट्रेडिसनल नलेज सिस्टम पनि त्यति नै इम्पोर्टेन्ट छ। त्यसले गर्दाखेरि भाषा अति महत्त्वपूर्ण हो। अब यो क्षेत्र सबैलाई हेर्दाखेरि अब तपाईँहरू सबै शान्त भएर सुन्नुहुँदैछ। म भन्नुपर्छ टिस्टाको सानो एउटा, म वैज्ञानिक भएर म हुनु त ठुलो ठुलो उसमा काम गर्छु थुप्रो क्षेत्रमा। अब टिस्टालाई तल हेरौँ, संसारमा के भइरहेछ। अब टिस्टामा त्यत्रो लास्ट इयर अक्टोबरमा चाहिँ त्यत्रो बाढ आयो। अब यो के भएको छ भन्दाखेरि यो हाम्रो यहाँको मात्रै एक्सनले, हामीले गरेकोले मात्रै भएको होइन। संसारमा क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङ भन्ने कुरो जुन चाहिँ भएको छ, अमेरिकाले हामी भन्दाखेरि 65 गुणा बेसी एनर्जी चलाउँछ पर क्यापिटा। एकजनाले जति हामी चलाउँछौँ पानी या बिजुली, तिनीहरूले 65 गुणा बेसी चलाउँछ। त्यो चलाउनुको लागि चाहिँ कति पल्युसन हुन्छ, कति एनर्जी हुन्छ, त्यसले गर्दा ग्लोबल वार्मिङ भएकोले गर्दा हिमालको माथि अब अस्ति देखिहाल्नुभयो जुन चाहिँ टिस्टामा भयो, त्यो माथि जुन चाहिँ लेक, ग्लेसियल लेक छ, त्यसमा चाहिँ एउटा पहिरो आएर त्यो पानी चाहिँ उछलिएर त्यसको मोरेन भन्छ त्यो मुनि आएको, त्यसलाई ब्रिज गरेर लगेर क्यास्केडिङ इम्प्याक्ट तलसम्म हुँदै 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 आयो। हाम्रो अध्ययन के छ भने यो हिन्दूकुश हिमालयन रिजनमा हेरौँ भने 2000मा 3500 मात्रै त्यस्तो लेकहरू थियो। 10 वर्षभित्रमा 4500, 1000वटा लेक बढ्यो। भएको लेकहरू अझै ठुलो हुँदै गयो। र टिस्टा बजार बचाउँ भने हिमाल बचाउनुपर्छ माथि, नभए त्यस्तो फेरि पनि आउन सक्छ। मैले चाहिँ के भन्न चाहेको भने सिक्किम, दार्जिलिङ, जिटिए एरियादेखि लिएर बङ्गाल, बङ्गलादेश सबैलाई चाहिँ मिलेर टेक्निकली यो ल्यान्डस्केप जुन चाहिँ रिभर बेसिन छ त्यसको म्यानेजमेन्ट प्लान बनाउनुपर्छ र टेक्निकली बनाएर चाहिँ हामीहरूले त्यसलाई अगाडि बढाउनुपर्छ। बाटो बनाउनु, अरू कुरो बनाउनु यो सेवाको काम हो, एउटा यो विकासमा ल्याउने एउटा सानो बाटो हो। विकास भनेको हाम्रो शिक्षा। दार्जिलिङ यति शिक्षित जग्गा, हामी नानी हुँदा सबै दार्जिलिङमा सबै पढ्न आउँथे, मल्टिकल्चरल जग्गा थियो, सब जग्गाबाट विदेशबाट पनि यहाँ नानीहरू पढ्न आउँथे। अब बिस्तारै बिस्तारै त्यो हाम्रोबाट हातबाट गयो। अब के छ दार्जिलिङले हामीले चाहिँ त्यस्तै प्राइड हाम्रो नाम राख्ने भन्दाखेरि चाहिँ हाम्रो पर्यावरण, हाम्रो जुन चाहिँ नेचर छ, जुन चाहिँ पर्यावरण छ, यसलाई चाहिँ राम्रो राख्यौँ भने त्यसले चाहिँ हामीहरूलाई हाम्रो पहिचान यसरी नै बढाएर लान्छ। अब शिक्षाबाट हात गयो, जङ्गल काट्नु पाउँदैन, टिम्बर पनि गयो, टुरिज्म जुन प्रकारको हुनुपर्थ्यो त्यो टुरिज्म पनि भएन। अब त्यो टुरिज्म पनि नहुँदाखेरि चाहिँ अब हामीहरूले चाहिँ हाम्रो व्यवसाय बढाउनुको लागि हाम्रो युवाहरूलाई के प्रकारको व्यवसाय बढाउने, एम्प्लोइमेन्ट त गर्नु पर्यो, शिक्षा दिनुपर्छ। र अहिले ग्लोबल जुन चाहिँ हेऱ्यो भने हामी ग्लोबल सिटिजन हो। हामी खरसाङ दार्जिलिङको, कालिम्पोङको, सिलगढीको भयौँ भने पनि, म खरसाङको हो, सेन्ट मेरिज हिलको हो भयौँ भने पनि, तर ग्लोबल सिटिजन, हामीले संसारको बारेमा सोच्न थाल्यौँ। त्यस्तै प्रकारले हामीहरूले चाहिँ जुन चाहिँ दार्जिलिङको हामी छौँ, हामीहरूले दार्जिलिङलाई सोच्दा सोच्दै पुरा पर्वतीय क्षेत्रलाई सोच्नुपर्छ। र अहिले म केसमा लागेको छु भने जब पद्मश्री पाइसकेँ र जब म भारतवर्षमा फर्केर आएँ 20 वर्ष बाहिर काम गरेर, अहिले चाहिँ मैले इन्डियन हिमालयन रिजनले चाहिँ यो पुरा हिन्दूकुश हिमालयन रिजनलाई कसरी चाहिँ हामीहरूले एन्भाइरोमेन्टली संरक्षण गर्ने, दिगो विकास गर्ने, क्लाइमेट चेन्ज जुन चाहिँ भइरहेको छ त्यसमा हामीले कसरी चाहिँ एडप्ट गर्दै जुन प्रकारको बाढ देख्नुभयो। अब टिस्टालाई हेर्नुभयो भने त्यो बाढ घरिघरि आउँछ, किनभने हाम्रो जुन चाहिँ हाइड्रो पावर प्रोजेक्ट्सहरू बन्यो तिनीहरूले जुन चाहिँ माथिबाट ल्याएको बालुवा छ, माटो छ, त्यसले रिभर बेड बढेर गयो। अनि यसपालि कति आयो, घरिघरि अलिकति पानी पर्दा पनि बाढ आउँदैछ, किनभने रिभर बेड माथि पुग्यो।
अनि हाम्रो त्यो ड्याम्सहरू बनाएकोले गर्दाखेरि चाहिँ रिभर बेड राइज हुँदैछ। त्यसले गर्दा पुरा जुन चाहिँ प्लान छ, रिभर बेसिन प्लानै सोच्नुपर्छ, अर्को प्रकारले सोच्नुपर्छ। र म के भन्न चाहन्छु भने हामीहरूले जब हामी हाम्रो क्षेत्रको लागि सोच्नुपर्छ र सानो छोटो विकास नसोचौँ, लामो दीर्घायु दिगो विकास सोचौँ। यो टिस्टालाई नै अब के गर्न सकिन्छ, धेरै कुरो गर्न सकिन्छ। अब म मौका पाएँ भने म योलाई चाहिँ के गर्न चाहन्छु भने टिस्टा जस्तो जति पनि भारतवर्षमा नदीहरू छ, त्यो नदीहरू अब कस्तो छ भने कुनै नदी चाहिँ चाइनामा निक्लिन्छ। अब जस्तो हेर्नुपर्छ, कैलाश क्षेत्रमा हामीले काम गऱ्यौँ, त्यहाँबाट चारवटा नदी निक्लिन्छ। एउटालाई चाहिँ भन्छ ब्रह्मपुत्र। कैलाश चाहिँ कहाँ छ? हाम्रो उत्तराखण्डको माथि पर्छ कैलाश चाहिँ, त्यो चाहिँ टिबेटमा पर्छ। त्यहाँबाट निक्लेर चाहिँ ब्रह्मपुत्र चाहिँ पुरा अरुणाचलसम्म तेर्सै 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 टिबेटन ल्यान्डबाट गएर चाहिँ अरुणाचलमा पस्छ। हो, त्यस्तै प्रकारले हाम्रो इन्दस पनि त्यहीँबाट के अरे निक्लिन्छ, कैलाश ल्यान्डस्केपबाटै, मानसरोवरको छेउबाटै। अनि त्यो चाहिँ फेरि पश्चिमपट्टि जान्छ र फेरि भारतवर्षमा काश्मीर, लद्दाख हुँदै त्यो गएर पाकिस्तान पसेर फेरि इन्डिया पस्छ। अनि गङ्गाको पनि सतलज त्यसरी जान्छ। गङ्गाको पनि जो नेपालमा उता महाकाली भन्ने छ, त्यो नदी पनि त्यहीँबाट आउँछ। र हामीले हाई माउन्टेन एरियाज र यो रिभर बेसिनलाई म्यानेज गर्नुपर्छ। र एउटा देश मात्रै होइन, सबै देश जुन चाहिँ यो नदी जाँदैछ सबै मिलेर काम गर्नुपर्छ भन्ने कुरो राखेर चाहिँ मैले 2020मा, जब कि अब तपाईँहरूलाई थाहा छ कति डिफिकल्ट कन्ट्रिजहरू छ, इन्डिया पाकिस्तानको सिचुएसन, इन्डिया चाइनाको सिचुएसन, त्यस्तो बेलामा पनि 15 अक्टोबर 2020मा यो 8वटा देशको मिनिस्टेरियल समिट गराएर 8वटा देशले यो हिमाली क्षेत्रमा सबै काम गर्नको लागि डिक्लेरेसन साइन गरेर काम सुरु गरे। अब त्यो काम हुँदैछ र त्यस्तो अवस्थामा पनि गर्नु सकिन्छ। कुनै कुरो पनि इम्पोसिबल भन्ने छैन, पोसिबल छ। तर हामीले त्यसलाई चाहिँ राम्ररी सोचेर, राम्रो ज्ञान, विज्ञान, ध्यान र भविष्य सोचेर अगाडि बढायौँ भने राम्रो हुन्छ। र म आज अब यही भन्न चाहन्छु कि हाम्रो युवाहरू सबै यहाँ छन्। शिक्षा सबभन्दा ठुलो कुरो, धन आउँछ जान्छ, र जति पनि युवाहरू छन्, पढाइ जस्तो ठुलो कुरो केही होइन। 25-26 वर्षको उमेरसम्म चाहिँ आफ्नो क्यारियर बनाउने, त्यो क्यारियर राम्रो भयो भने अरू कुरो आफै पछि पछि भए चाहिँ आउँछ। र म नानीहरूलाई चाहिँ भन्छु, हामीले विज्ञान पनि पढौँ, साहित्य पनि पढौँ, इन्जिनियरिङ पनि गरौँ, डक्टर पनि बनौँ, तर त्यसमा जे पढ्छौँ त्यसमा चाहिँ अब्बल सबभन्दा माथि आउने कोसिस गरौँ। र हाम्रो जुन चाहिँ दार्जिलिङ अति शिक्षित जग्गा हो, अझै पनि शिक्षित छौँ, तर हामीहरूले हाम्रो नानीहरूलाई चाहिँ यहाँ मात्रै बस्नु होइन, राम्रो गर्नु सक्यो भने संसारको कुनै भागमा पनि गएर पढेर आउँ, तर हाम्रो क्षेत्रलाई नभुल्यौँ। हामीहरूले आफ्नो क्षेत्रलाई गर्नुपर्छ, हाम्रो पर्वतीय क्षेत्रलाई गर्नुपर्छ। म त्यसरी नै भनेर फर्केर आएको छु। अब म अझै काम गर्दैछु र अब चाहिँ म इन्डियन हिमालयन रिजियनलाई, पहिला चाहिँ 8वटा देशमा गर्थेँ, अहिले इन्डियन हिमालयन रिजियनमा काम गर्दैछु। दार्जिलिङको लागि, दार्जिलिङभन्दा दार्जिलिङ हिल्स, कालिम्पोङ सबै पर्छ, सबैको लागि म विशेष एउटा वैज्ञानिकले गर्नुपर्ने काम जुन चाहिँ सुझाव हुन्छ त्यो सबै कुरो दिन्छु। यहाँ जति पनि अब अध्यक्षजी हुनुहुन्छ, सबै हुनुहुन्छ, जहाँसम्म हुन्छ मेरो कुनै सहायता, वैदिक जुन चाहिँ विज्ञानको सहायताहरू म दिन चाहन्छु। कहिले पनि चाहियो भने मलाई भन्नुहोला, म सधैँ तत्पर भएर तपाईँहरूको सामना आउँछु। र म एउटा दार्जिलिङको छोरा, एउटा पर्वतको छोरा, म यसरी नै मेरो जीवन चाहिँ पर्वतलाई समर्पित गरिवरी अगाडि बढ्नेछु। आजको लागि धेरै धेरै धन्यवाद। म अति प्रसन्न छु, अति खुसी छु। धन्यवाद।